आजको प्रमुख चुनौती के हो भने निष्पक्ष निर्वाचनै हो। व्यवहारमा के देखिन्छ भने निर्वाचन आयोग यहाँ छ, निर्वाचनमा खटाउँदा त अमुक विद्यालयको टिचर, अमुक कार्यालयको कुनै कर्मचारी त्यो हिसाबले जान्छ अनि सुरक्षा निकाय उनीहरूको बिचको त्यस्तो कोअर्डिनेसन पनि देखिँदैन र जहाँ अलिकति संवेदनशील ठाउँहरू हुन् त्यहाँ त्यस्तो खालको चिनजान पनि छैन, कोअर्डिनेसन पनि छैन, कसलाई भन्ने हो के गर्ने त्यो खालको व्यवहारिक स्थिति पनि देखिन्छ कि भन्दाखेरि एकदमै निष्पक्ष निर्वाचन हुन्छ, निष्पक्ष निर्वाचन हुन्छ भने व्यवहारमा सबै ठाउँमा त होइन, तर विगतदेखि जहाँ जहाँ त्यो अनुचित काम भइरहेछ, धाँधली भइरहेछ, त्यहीँ भइरहन्छ। किन त्यहाँ प्र्याक्टिस भयो, ठ्याक्कै एक्सनै केही हुँदैन कि रिइलेक्सन पनि हुँदैन, अर्को एक्सन पनि हुँदैन। त्यो भएपछि के भयो भने सक्नेले गर्छ। अहिलेसम्म देखिएको जहाँ जहाँ धाँधली भएका छन् ती ती ठाउँमा सक्नेले गर्छ भन्ने मान्यता स्थापित भएको छ। त्यसको भुक्तभोगी म आफै हो। प्रमाण पुगेन भन्ने हो भने पुरै निर्वाचनका बुथ केन्द्रमा कब्जा गरेर मान्छे लाइन लाएर एकतिर राखेर ड्याङ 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 निश्चित मान्छेहरूले च्यात्दै हाल्दै गरेको भिडियो त्यो पनि प्रमाण हुन सकेन। जुन उम्मेदवारले राखेका आफ्ना प्रतिनिधि हुन् ती प्रतिनिधिलाई एकातिर थन्क्याएर एउटा कोठामा थुनेको त्यो पनि प्रमाण हुन सक्दैन। आज जहाँ निष्पक्ष चुनाव भएको छ त्यहाँ 60% पुर्याउन गाह्रो, जहाँ धाँधली भएको छ त्यहाँ 99% मत खस्दाखेरि त्यो चाहिँ निर्वाचनमा कुच भएको भनेर निर्वाचन आयोगले ठान्दैन। त्यति मात्र होइन, मान्छे पुरै विदेशमा छन्, को को विदेशमा छन्, पञ्जीकरणबाट सरकारको आधिकारिक संस्थाबाट छाप लगाएका फल्ना फल्ना व्यक्ति यति समयमा उडेका फर्केर नआएका भन्ने दिँदा त्यो पनि प्रमाण मान्दैन, त्यो पनि तथ्य ठान्दैन। मान्छे स्वर्गवास भएका कति भए त्यो मृत्यु दर्ताको प्रमाण दिएछ, उनका नाममा भोट खसिया छ, त्यो पनि धाँधली ठान्दैन। निर्वाचन आयोगको हालत मैले भोग्या, मैले कोही आरोप लगाएको कुरा होइन। अहिले पनि त्यसका तथ्य प्रमाण मैले जे निर्वाचन आयोगमा बुझाएको त्यो छ कि। त्यसैले यो स्थितिको अन्त्य आजको प्रमुख कुरा हो भन्ने ठान्छु मैले। देशैभरिको कुरा गरेको छैन, जहाँ जहाँ देशका संवेदनशील ठाउँ भनेर भनिएका छन् ती ठाउँहरूमा निष्पक्ष निर्वाचन आजको एकदम प्रमुख चुनौती हो। यसलाई यहाँहरूले कसरी अगाडि बढाउन सक्नुहुन्छ? अब त्यही सिलसिलालाई अलिकति यहाँले योजना अगाडि सारेका कुरा केही सहयोग पुग्छ। यो बायोमेट्रिक मतदाताको पहिचान गर्ने कुरा पनि अगाडि आएको छ। यो निर्वाचनलाई निष्पक्ष बनाउन एउटा महत्त्वपूर्ण विधि त बन्ला, तर यसको खर्च व्यवस्थापन कसरी हुन्छ? हाम्रो जस्तो मुलुकमा हाम्रा साधन स्रोत त हामीलाई थाहा छ नि त, यसको खर्च कसरी व्यवस्थापन हुन सक्छ, सम्भव होला कि नहोला, यो क्वेसन त छ, तर अगाडि ल्याउनु भएको छ, कार्यान्वयन गर्न सक्नुहोस् भन्ने नै हो। त्यसपछि यो निर्वाचन पूर्वाधार विकासको पनि मैले ठ्याक्कै ठोस रोडम्याप देख्दिनँ। अब यो कानुनहरूको परिमार्जन कुन कुन गर्न खोजिया हो, के कारणले यसको आवश्यकता ठानियो, यो कानुन परिमार्जनसित जोडिएर पनि विद्यमान कानुनमा रहेका चुनौती के के हुन् र कस्ता छन् भन्ने कुरा पनि अलिक क्लियर भयो भने धेरै राम्रो हुन्थ्यो, त्यो देखिँदैन। के कारणले यो अपरिहार्य बन्यो भन्ने कुरा अलिकति थोरै सबै चित्त आउँदैन। परिमार्जन गर्नको निम्ति के कारणले अपरिहार्य बन्यो त नि भन्ने कुरा थोरै आएको भए सबैलाई बुझ्नको निम्ति सजिलो हुन्थ्यो जस्तो लाग्छ। अब यो विदेशमा रहेका नागरिकको मताधिकार पहिलेदेखि नै धेरै विषय उठ्यो। अब हाम्रा धेरै जनसङ्ख्या उतैतिरै जाने परिस्थिति बनिरहेछ, त झट्टै कन्ट्रोल हुने ठाउँमा पनि देखिँदैन। अब यो कस्तो पूर्वाधारबाट यो सम्भव होला होइन? केही प्र्याक्टिस भएका मुलुकहरूको त केही उदाहरण त दिनुभयो, तर हाम्रो जस्तो मुलुकमा यो कस्तो खालको पूर्वाधारबाट यो सम्भव हुन्छ, यो प्रश्नमै छ, विश्वासमा छैन कि ढुक्कमा छैन, विश्वासमा छैन, प्रश्नमा छ। अब बाँकी यो राजनीतिक दलको त के छ, उम्मेदवारहरूको आर्थिक कारोबार ब्याङ्किङ प्रणालीबाट गर्ने त मलाई लाग्छ यो 79बाट सुरु भएको छ होला, यो अभ्यासमा आइसकेको छ। अब अहिले भर्खर आउँदै गर्दा धेरै प्रश्न जिज्ञासा भन्दा पनि संवादले नै यसलाई परिष्कृत बनाएर जाउँला। धन्यवाद।
र हामीहरूले जतिसुकै जेले भने पनि योभन्दा अगाडि पनि राजनीतिक पूर्वाग्रहपूर्ण थिएन भन्ने म भन्दै भन्दिनँ। र अब पनि के भनेदेखि हेर्नु, डेमोक्रेसी भने इन्स्टिट्युसनले चल्छ, भ्यालुले चल्छ, व्यक्ति चाहिँ नि गुरुजीले चलाउने पनि होइन, हामीमध्ये कसैले चलाउने पनि होइन। त्यस कारण त्यो इन्स्टिट्युसन र भ्यालुजहरूलाई चाहिँ हामी कति सशक्त जीवन्त र त्यो निर्वाचन आयोगलाई निर्वाचन आयोग बनाउन सक्छौँ। त्यतातिर चाहिँ नि मेरो खालि ध्यानाकर्षण मात्रै हो। तपाईँहरूले यो डेली निर्वाचन कसरी गर्ने, निर्वाचनलाई निष्पक्ष, धाँधली रहित अथवा प्राविधिक रूपबाट मिलाउने डिजिटल कुराहरू जो गर्नुभयो त्यो त this is the process, निर्वाचनको सिलसिलामा हुने प्रक्रियाको एउटा अङ्गै हो। तर त्योभन्दा पनि यसलाई प्रभावकारी रूपबाट इफेक्टिभ र इन्डिपेन्डेन्ट कसरी बनाउन सकिन्छ भन्नेतिर झन् हामीले गम्भीरतापूर्वक सोच्नुपर्ने। अब अहिलेको परिवर्तन सँगसँगै केही नयाँ परिवर्तन हरेक ठाउँमा होस्। म त्यसमा चाहिँ सबभन्दा पहिला त धेरै टाढा होइन, तपाईँहरूलाई 1990देखि 96सम्मको टिएन सेसनको खालि एक्जाम्पल एक दुईवटा मात्र दिन चाहन्छु। तपाईँहरू सबैले सुन्नु भएको छ, गुलाम नबी आजाद जस्तो केन्द्रीय स्तरको नेतृत्व गर्ने मान्छे, उनले निर्वाचनको बेलामा सरकारी मोटर चढेर जाँदा तत्कालै राजीनामा गर्नुहोस् नभए हटाइदिनुहोस् भनेर प्रधानमन्त्रीलाई लेख्ने हिम्मत भएको हो। निर्वाचन आयोग प्रमुख आयुक्त या आयुक्तहरू नेपालले कहिले पाउँछ अनि त्यसपछि डेमोक्रेसी चाहिँ फर्निस हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। त्यति मात्रै होइन, गुलाम नबी आजाद मात्रै होइन, सीताराम केसरी जो पछि नेपाली इन्डियन कङ्ग्रेसको अध्यक्ष पनि भयो, उनले अर्थ केही गरेका थिएनन्, खालि चुनावको सिलसिलामा मुस्लिम कम्युनिटीमा केही धार्मिकसँग सम्बन्धित सरोकारवाला कुराहरूलाई चाहिँ ल साथ दिन्छ सरकारले भन्नुभयो, तत्कालै या त बर्खास्त गरे यो त्यो फिर्ता गरेर भनेर माफी मगाउन लगाइयो। कल्पनाथ राय, यस्ता धेरै घटनाहरू र उहाँ चाहिँ नि उहाँको चाहिँ तपाईँ जस्तो निर्वाचन क्षेत्रमा प्रवेश गरिसकेका मान्छेले त अरू मान्य सदस्यहरू भन्नुभन्दा बढ्ता सुन्नु पनि भयो होला, अझै पत्ता पनि लाउनुहोस्। उहाँ के भन्नु भन्नुहुन्छ, I chew political prejudices in breakfast, lunch and dinner भनेर। मलाई कुनै राजनीतिक दलले कुनै के भन्यो भने म त्यसलाई चपाइदिन्छु, ब्रेकफास्ट, डिनर र लन्च सँगसँगै खाइदिन्छु, whatever the law says I will do accordingly भन्ने टिएन सेसन जस्तो मान्छे हाम्रा छिमेकीमा हुनुहुन्छ। अहिले भर्खर जोहन पुलिङ्गर चाहिँ नि बेलायतको प्रमुख निर्वाचन आयुक्त हुनुहुन्छ, 2022देखि अहिले पनि हुनुहुन्छ। चन्दा केसमा बोरिस जोन्सन र कन्जर्भेटिभ पार्टीलाई 17,800 स्टर्लिङ पाउन्ड जरिमाना गर्यो र बोरिस जोन्सनलाई माफी मगायो सार्वजनिक रूपमा। त्यस कारण मैले एउटा खोजिरहेको, मैले पाएको छैन, अहिले मात्रै हुन्छ हुन्न थाहा छैन, हिजो पनि थिएन। म हिजो पनि यस्तै गरेर भन्ने हो, अब सुन्ने मान्छेहरू कति थिए थिएनन् मलाई थाहा छैन। के भने एउटा इन्स्टिट्युसनल भ्यालुजलाई इन्स्टिट्युसनल्ली कसरी डेभलप गर्ने, व्यक्तिगत तपाईँ मेरो सम्बन्ध होला, गुरुजीलाई कहिले म पनि भनौँला होइन यो त यसरी के हेरिदिनुहोस् है भन्नु, त्यो भिन्नै कुरा हो। If it is within the given laws and periphery हुन्छ भन्नु पऱ्यो, होइन भने हुँदैन भन्न सक्नु। त्यो एउटा इन्स्टिट्युसनल बेस तयार गर्नुपर्ने सबभन्दा महत्त्वपूर्ण संस्थाहरू मध्ये चाहिँ नि निर्वाचन आयोग हो। अहिले हाम्रा इन्स्टिट्युसन्सहरू जुन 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 भ्यालु सिस्टमले डेमोक्रेसी चल्छ, हाम्रा संवैधानिक संस्थाहरू हिजो पनि त्यस्तै थिए, आज पनि त्यस्तै छ। हिजो पनि सरकारको लाचार छाया थिए, अहिले पनि लाचार छाया छ। हिजो सरकारले नगर भनेपछि भ्रष्टाचारलाई कारवाही गर्न रोके, अहिले थुन्नुपर्ने भयो। तर थुन्ने कुरा त संवैधानिक संस्थाको कुनै पनि अङ्गलाई त्रसित गर्ने कुरा त डेमोक्रेसीभित्र पर्दैन नि, त्यस्तो पनि भइरहेछ। त्यस कारण मेरो निरन्तर रूपबाट सबैसँग आग्रह के भने let us run democracy as a democracy, democratic सिस्टमको रूपमा यसलाई चलाउनुको निम्ति यो निर्वाचन आयोग जस्तै बनाउने, त्यसलाई इन्स्टिट्युसनल फ्री के अरे यो आउट अफ कन्ट्रोल अफ कुनै पोलिटिकल प्रेजुडाइस त्यसरी अगाडि जाओस्। त्यसमा मेरो चाहिँ हार्दिक शुभकामना छ। र तपाईँहरूले अहिले अत्यन्त गम्भीरतापूर्वक सोच्नुपर्ने, त्यो पहिलाका हामीले पनि दलहरूले पनि कमिटमेन्ट गरेको, अहिलेको दलले पनि कमिटमेन्ट गरेको, विदेशमा रहेका नेपाली नागरिकहरूलाई मतदानको स्थिति कसरी निर्माण गर्न सकिने, त्यो मतदानको स्थिति निर्माण चाहिँ नि हामी त असफल भयौँ, किनभने भन्यौँ गर्न सकेनौँ। अब आउने निर्वाचनमा त नयाँ यत्रो जनमत ल्याएर बसिया सरकारले बोलेको कुरा त पुऱ्याउनु पऱ्यो नि। खालि 35 वर्ष भएन भनेर अब सुख पाइँदैन। अब गर्नुपर्ने दायित्व चाहिँ नि सरकारको प्रमुख दायित्वहरूमध्ये त्यो हो। त्यस कारणले यतातिर गम्भीर भएर रहनु पऱ्यो र निर्वाचन आयोग जस्तो निर्वाचन आयोग यो sixth organ of the state डेमोक्रेसीलाई sustain गर्ने अर्ग्यान्सको रूपमा विकसित गराउनको निम्ति यो अहिले हाम्रो जो गुरुजी डाक्टर राजीवजी अनि हाम्रो प्रमुखजीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई सबैलाई त्यही हो, मेरो व्यक्तिगत रूपबाट न आग्रह छ न कुनै पूर्वाग्रह छ। र फेरि अर्को कुरा चाहिँ के छ भने अब यो बेलायतमा इलेक्ट्रो कमिसन भन्ने छ, त्यो एउटा स्पेसल कमिटी नै सर्वदलीय कमिटी गठन हुन्छ। त्यहाँ कुनै पनि पोलिटिकल कन्स्टिट्युसनल नियुक्तिको निम्ति हप्तौँसम्म विवाद भएर टुङ्ग्याइन्छ। हामी कहाँ त यहाँ अहिले मात्रै होइन, सरकारमा बस्नेले नियुक्ति गर्ने अनि सुनवाई समितिमा जसले बहुमत हुन्छ त्यसले पहिला त्यसलाई सुनाउने, त्यही हो, भागै त्यही हो। अहिलेसम्म पहिला पनि त्यही हो, अहिले पनि त्यही हो। त्यसैले म प्रश्न उत्तर भन्दा पनि तपाईँहरूको इन्टिग्रिटी, जसलाई यो जिम्मेवारी दिएको छ, तपाईँहरूको इन्टिग्रिटी र तपाईँहरूको क्षमतामाथि मेरो कुनै प्रश्न छैन। तर त्यसलाई चाहिँ in action we are above the politics, we are above the political prejudices र यो संस्थालाई हामी फ्री फेयर रूपबाट चाहिँ डेमोक्रेसी इन्स्टिट्युसनल डेभलप गर्छौँ भनेर अहिलेसम्म जहाँ जहाँ जे जे जति कमजोरी भएको छ, इन्स्टिट्युसनल त धेरै भएको छ, योभन्दा अगाडि नै हुँदैन भए होइन, तर कमजोरीहरूलाई मेकअप गर्दै अगाडि बढ्ने तपाईँलाई हार्दिक शुभकामना दिन्छु। मेरो चाहिँ आज यति हो, धन्यवाद। म भाग यहीँ।
यो विषय आइसकेको छ, यो भोटको दुरुपयोग, मरेका व्यक्तिहरूले भोट हाल्ने, विदेशमा रहेका नेपालीहरूको भोट यहाँ हाल्ने, एकजना व्यक्तिले भन्छ, यसलाई रोकथाम गर्न हामीले किन सकेनौँ, निर्वाचन आयोगको त्रुटि कहाँ रह्यो, यो विषय पनि यहाँ यसलाई कसरी रोक्न सकिन्छ र यहाँको योजना के हो, अझ यसलाई प्रष्ट बनाइदिनु होला। र अर्को भनेको प्रविधिको कुरा गर्नुभएको छ यहाँले भरपुर, तर गएको निर्वाचनको एउटा स्मरण गरौँ, वेबसाइट भनेको समयमा खुल्दैन थियो, अरू कुरा त छोडिदिउँ। भनेपछि हामी प्रविधिको कुन तहमा हुन्छौँ छौँ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। त्यतिखेर निर्वाचन आयोगको वेबसाइटहरू नखुलेको हामीले समाचार अहिले पनि तपाईँले हेर्नु भने या हामीले नै पनि कतिपय सूचनाहरू हेरौँ न त भन्दा तत्काल अवस्थामा वेबसाइट खुल्दैन थियो। अरू प्रविधिको हामीले कति गर्न सक्छौँ भन्ने कुरा यहाँ रह्यो। मैले यहाँलाई यति नै अहिले अब सबभन्दा ठुलो कुरो यहाँको कुनै पनि उजुरी परेको छैन, यो नै यहाँको सबैभन्दा ठुलो सफलता भन्ने लाग्छ। त्यो सँगसँगै अब निर्वाचन आयोगमै रहेर काम गर्नुभएको अनुभव यहाँको राम्रो भएको कारणले गर्दा पनि यहाँलाई धेरै अरू सोध्नुपर्ने प्रश्न या आरोप प्रत्यारोप गर्नुपर्ने अवस्था चाहिँ मैले पनि देखिनँ। हस्, धन्यवाद।
ले जो छ राष्ट्रिय दलहरूले कतिपय देशमा होला सायद, मलाई त्यो ऊ छैन, राष्ट्रिय दललाई राज्यले नै खर्च, निश्चित खर्च राज्यले छुट्याउने, त्यसले कति खर्च गर्छ भनेर त्यसको अनुगमन चाहिँ निर्वाचन आयोगले गर्ने, नेपालमा सिस्टम ल्याउन सकिन्छ कि सकिँदैन? त्यो गर्दाखेरि कम्तीमा निर्वाचन खर्च कन्ट्रोल त गर्न सकिन्थ्यो। किनभने यसले गर्दाखेरि जुन खालको बाहिर मान्छेको पब्लिकमा के छैन त भन्दाखेरि निर्वाचन जो उम्मेदवारको मात्रै हो, मेरो दायित्व हो, मैले मतदान गर्नुपर्छ, यो राष्ट्रको लागि म महत्त्वपूर्ण चाहिँ मतदाता हो भनेर अहिलेसम्म बुझाएको छैन। मानौँ यहाँले राख्नु पनि भएको छ। जस्तै सुर्खेतको निर्वाचन, मेरो 2 नम्बर निर्वाचन क्षेत्रको मान्छे काठमाडौँमा छ, त्यो अघिल्लो चुनावको उसमा पनि छलफल भएको थियो, अलिकति यहीँ मतदान गर्न सक्ने त्यो यहाँ आएको छ आउनु त होइन। त्यो गर्दाखेरि नत्र कस्तो छ भनेपछि काठमाडौँबाट सुर्खेतमा मतदान लिनको लागि उम्मेदवारले बेहोर्नै पर्छ, अनि उसले गाडीको गाडी लिँदाखेरि उसको खर्च त्यो तोक्योभन्दा माथि नै हुन्छ। अब यहाँ त सिस्टममा बस्नु पऱ्यो भनेर मात्रै त्यो 30,000 के अरे 30 लाख त ल्याउने हो होइन। उसले त भित्र त आफ्नै पीडा हुन्छ नि, त्यो चुनाव निर्वाचन लडेको मान्छेलाई थाहा हुन्छ त्यो कुरा। त्यसैले यो अहिले यहाँहरूले जुन खालको निष्पक्षता पारदर्शिताको कुरा जो छ, स्वतन्त्रताको जो कुरा छ, एउटा मात्रै उदाहरण, तत्कालीन नेपाली कङ्ग्रेसको पार्टीले विशेष महाधिवेशन गर्यो। विशेष महाधिवेशनले का विरुद्धमा चाहिँ पुरानो वैधानिक महाधिवेशनबाट चाहिँ उ भएको 14 महाधिवेशनले निर्वाचन आयोगमा चाहिँ उजुरी दियो, म वैधानिकता पाऊँ भनेर। तर निर्वाचन आयोगले के गर्यो त भन्दाखेरि विशेष महाधिवेशनलाई प्रमाणित गरिदियो। सर्वोच्चमा गयो, सर्वोच्चले पनि त्यही गर्यो। त्यसैले नेपालको मैले देखेको के छु त भन्दाखेरि निर्वाचन आयुक्तहरू पनि निष्पक्षता हामीले भन्छौँ, तर कुनै न कुनै चाहिँ त्यो सरकारको अलिकति छायामा परेको अनुभूति हुन्छ हामीलाई, मलाई पनि हुन्छ त्यो कुनै न कुनै चाहिँ त्यो छायामा बसेको, त्यो चाहे त्यो अदालत पनि त्यही हो, निर्वाचन आयोग पनि त्यही हो। त्यसलाई चाहिँ तपाईँको पालामा त्यसलाई निष्पक्ष ढङ्गले अन the spot कारण त्यो गलत भएकोलाई कारवाही गर्न सक्ने तपाईँको उपाय के छ? मैले यति सोधेँ, धन्यवाद।
हस्।